तपाईँको जस्तै भनौँ, तपाईँले एकचोटि फर्म भर्नुभयो, अनलाइन फर्म भरिसकेपछि चाहिँ विदिन कति टाइम पछि चाहिँ यो मेल आउँछ?
फर्म भरिसके पछाडि चाहिँ अबाउट 2 to 3 मन्थ्सको बिचमा चाहिँ तपाईँको मेल चाहिँ आउँछ। पहिला चाहिँ तपाईँ सर्टलिस्ट हुनुभयो भनेर मेल आउँछ, सेलेक्सनको मेल चाहिँ त्यसपछि आउँछ।
ओके, सो अब यो जुन मेल आउँछ होइन, यो हाम्रो जीजेएसएस को स्किमले चाहिँ कुन कुन स्ट्रिमको स्टुडेन्टहरूलाई फोकस गर्छ त?
गोल्डन जुब्ली स्कलरसिप स्किम चाहिँ मेनली नेपालको ब्याचलर लेभलमा हुने सबै मेजर स्ट्रिमहरूको लागि हो यो खासमा चाहिँ। जस्तै मेडिकलको लागि एमबिबिएस, बिडिएस भयो होइन, यिनीहरूको लागि भयो, अनि यता ब्याचलर इन्जिनियरिङ भयो, बिटेक अनि ब्याचलर इन आर्किटेक्चर, बिएएमएसहरूको लागि भयो र अरू कोर्सेसहरू पनि यसमा चाहिँ इन्क्लुड हुन्छ, जस्तै बिबिए, बिएससी भयो, बिबिएस, यस्तो कुराहरू पनि, यस्तो कोर्सेसहरू पनि इन्क्लुडेड छ। र हाम्रो चाहिँ कोर्स अनुसारको चाहिँ स्कलरसिप अमाउन्ट पनि पर एनम छुट्टै छुट्टै नै रहेको छ। एमबिबिएस, बिडिएसहरूको लागि चाहिँ पर एनम तपाईँको 48,000 रुपिज आउँछ, त्यो चाहिँ 5 इयर्सको ड्युरेसनको लागि आउने हो। र हाम्रो बिई, बिआर्क अनि बिटेकहरूको लागि चाहिँ 48,000 नै हो रुपिज, अनि यो चाहिँ 4 इयर्सको ड्युरेसनको लागि आउँछ। अरू अन्य कोर्सेसहरूको लागि चाहिँ 38,000 फर 3 इयर्सको लागि चाहिँ आउँछ।
नमस्कार, इजी my learning प्लेटफर्मको EML पोडकास्टमा तपाईँलाई स्वागत छ। इजी my लर्निङको यो EML पोडकास्टमा बेसिकली हामी स्कलरसिपलाई कसरी क्र्याक गर्ने त विभिन्न तहमा, जस्तै क्लास 11 पढिरहनु भएको छ, क्लास 12 पढिरहनु भएको छ, ब्याचलर्समा हुनुहुन्छ या मास्टर्समा हुनुहुन्छ या फर्दर PhD को लागि पनि हुनुहुन्छ भने यो डिफ्रेन्ट स्टडिजमा, डिफ्रेन्ट स्ट्रिम्समा चाहिँ नेसनल लेभलमा, इन्टरनेसनल लेभलमा कुन कुन सेक्टरमा कसले कसरी स्कलरसिप प्रोभाइड गरिरहेको छ र त्यो स्कलरसिपलाई कसरी क्र्याक गर्ने त भन्ने मेन हाम्रो उद्देश्यलाई हामी यो पोडकास्टमा कभर गर्छौँ। र this time golden jubilee scholarship scheme जुन रहेको छ GJSS। So यो भनेको चाहिँ हाम्रो इन्डियन एम्बेसीले नेपाली स्टुडेन्ट्सहरूको लागि हरेक वर्ष दिने स्कलरसिप हो, जसमा हरेक वर्ष इन्डियन एम्बेसीले 200 जति स्टुडेन्ट्सहरूलाई यो स्कलरसिप प्रोभाइड गर्ने गर्छ डिफ्रेन्ट फ्याकल्टिजको लागि। सो यही भर्खरै यो वर्ष मात्र GJSS को यो स्कलरसिप क्र्याक गरेको हामीसँग एकजना स्टुडेन्ट हुनुहुन्छ जसको नाम रहेको छ दिवस चौहान र उहाँकै आज पोडकास्ट रहेको छ र ढिला नगरिकन म उहाँलाई आजको हाम्रो यो पोडकास्टमा स्वागत गरिहाल्छु। Diwas, welcome to AML podcast.
धन्यवाद दाई। नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ दिवस चौहान र मेरो घर चाहिँ झापा हो र मेरो +2 चाहिँ मैले ब्राइट फ्युचर कलेज सातदोबाटोबाट कम्प्लिट गरेको हो र हाल चाहिँ म कान्तिपुर इन्जिनियरिङ कलेजमा चाहिँ सिभिल इन्जिनियरिङ पढिरहेको छु र म चाहिँ golden jubilee scholarship holder, 23rd ब्याचको golden jubilee scholarship holder रहेको छु।
सो दिवसले आफ्नो इन्ट्रोडक्सन दिनु भइहाल्यो होइन। अब यो भन्दै गर्दाखेरि सुरुमा गोल्डन जुब्ली स्कलरसिप स्किम भनेर यो अवार्डको बारेमा चाहिँ तपाईँले कसरी थाहा पाउनु भयो त?
हजुर, मैले गोल्डन जुब्ली स्कलरसिपको बारेमा चाहिँ मैले मेरो साथीको मार्फतबाट चाहिँ सुरुमा चाहिँ थाहा पाएको हो र फर्स्टमा थाहा पाउँदा यसको बारेमा मैले थाहा पाउँदा चाहिँ फर्स्टमा चाहिँ एक्साइटेड नै थिएँ र अलिक कन्फ्युजन पनि थियो। मैले पनि अब गोल्डन जुब्लीको लागि चाहिँ एप्लाई गर्नु पर्छ जस्तो लागेको थियो मलाई, अनि मैले पनि साथीकै मार्फतबाट चाहिँ थाहा पाएँ यो कुरा र पछि चाहिँ डकुमेन्ट्सहरू चाहिँ मैले मिलाएर चाहिँ मैले यसको लागि एप्लाई गरेको हो।
यो मेन अब हाम्रो GJSS अवार्डको बारेमा इन्टर गर्नुभन्दा अगाडि चाहिँ थोरै दिवसको ब्याकग्राउन्डको बारेमा अलिकति त्यतातिर जाउँ होइन। अब सुरुमा दिवसले योभन्दा अगाडि पनि स्कलरसिप क्र्याक गरिसकेको थियो कि के थियो त पहिला?
हजुर, त्यस्तो थिएन पहिले, त्योभन्दा पहिले कुनै पनि खालको स्कलरसिप चाहिँ मैले ट्राई गरेको थिइनँ।
यो GJSS को स्कलरसिप नै फर्स्ट स्कलरसिप भयो दिवसले पाएको।
हजुर हजुर हजुर
सो यो स्कलरसिप जब अब प्रोसेसमा जानु पऱ्यो, थाहा पाउनु भयो होइन तपाईँले, अब हामीले यसरी चाहिँ पनि स्कलरसिप अटेन्ड गर्न सक्छौँ इन्डियन एम्बेसी भनेर साथीबाट थाहा पाउनु भयो।
हजुर हजुर।
यो अप्लाई गर्ने प्रोसेस चाहिँ कस्तो हुँदो रहेछ?
यो गोल्डन जुब्ली स्कलरसिप अप्लाई गर्नको लागि चाहिँ तपाईँ फर्स्टमा चाहिँ नेपाली सिटिजन हुनु पर्यो, अनि तपाईँ नेपालको कुनै पनि रिकगनाइज इन्स्टिट्युटमा चाहिँ तपाईँ अन्डर ग्रेजुएट लेभलको विद्यार्थी हुनु पर्यो, फर्स्ट इयरमा अध्ययनरत विद्यार्थी हुनु पर्यो र तपाईँले चाहिँ यसको लागि चाहिँ मेनली इन्डियन एम्बेसीको वेबसाइटमा गएर चाहिँ तपाईँले यसको लागि चाहिँ फर्म एप्लिकेसन चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ र त्यसका लागि त्यहाँ मागिएको डकुमेन्ट्सहरू चाहिँ तपाईँले त्यहाँ के के मागेको छ त्यो कुराहरू चाहिँ अपलोड गर्नुपर्ने हुन्छ र तपाईँले चाहिँ स्कलरसिपको लागि फर्म चाहिँ भर्न सक्नुहुन्छ त्यहाँबाट।
अनि यो फर्म जब तपाईँले भर्नुभयो होइन, तपाईँले आफै भर्नुभयो कि अरू कसैसँग हेल्प लिएर भर्नुभएको थियो?
हजुर, फर्म भर्दाखेरि चाहिँ आफै नै भरेको थिएँ, त्यहाँ हेरेर के के डकुमेन्ट्सहरू चाहिन्छ त्यो कुराहरू चाहिँ मैले सबै कलेक्ट गरेर यताउता गरेको थिएँ। र मलाई चाहिँ डकुमेन्ट्सहरू कलेक्सनमा चाहिँ इजी my लर्निङबाट पनि स्पेसल हेल्प गर्नुभएको थियो, उहाँको टिमहरूले चाहिँ हेल्प गर्नुभएको थियो र उहाँहरूको युट्युब च्यानलबाट पनि मैले चाहिँ हेल्प पाएको थिएँ।
भनेको हाम्रै टिमबाट।
हजुर
सो यो हाम्रो इजी my लर्निङसँगको जुन तपाईँले यो स्कलरसिप भर्नको लागि जुन हेल्प पाउनुभयो त्यो चाहिँ कतिको तपाईँलाई बेनिफिसियल, सहज भएको जस्तो महसुस भयो त?
हजुर हजुर, एकदमै एकदमै सहज भयो। मैले चाहिँ इजी my learning चाहिँ वाट्सएप ग्रुपको मार्फतबाट चाहिँ उहाँहरूसँग कनेक्ट हुने मौका पाएँ र पछि चाहिँ उहाँहरूको युट्युब च्यानल पनि छ, फेसबुक इन्स्टाग्रामतिर पनि उहाँहरू हुनुहुन्छ भन्ने कुरा चाहिँ पछि थाहा भयो र उहाँहरूले चाहिँ मलाई पर्सनल्ली नै गाइड गर्नुभयो। हरेक कुराहरू डाउट लागेको बेला पनि उहाँहरूले चाहिँ मलाई हेल्प गर्नुभयो र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि यो जुन अब प्राय हामीले फाइल अपलोड गर्छौँ अनलाइनमा, अपलोड गर्दाखेरि एउटा सर्टेन क्राइटेरिया हुन्छ, कतिले पिडिएफ भर्जनमा, कतिले जेपिजीमा अपलोड गर्नु चाहिँ भन्ने खालको एउटा म्यान्डेटरी कम्पल्सन राखेको हुन्छ होइन।
हजुर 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 हजुर
हाम्रो यो जिजेएसएसको लागि चाहिँ के छ थियो?
हजुर, त्यो चाहिँ डकुमेन्ट चाहिँ कुन फाइल साइजमा कस्तो फर्मेटमा राख्ने भन्ने कुरा चाहिँ त्यही सबै कुराहरू त्यहीँ मेन्सन गरेको हुन्छ। त्यही अनुसार चाहिँ तपाईँले पिडिएफ बनाएर हुन्छ वा स्क्यान गरेर चाहिँ त्यहाँ अपलोड गर्नुपर्ने हुन्छ र अलिकति त्यो फाइल साइजहरू मिलाउन चाहिँ अलिकति गाह्रै हुन्छ सुरुमा चाहिँ, तर मिलाएर जस गुगलतिरबाट गर्न सकिन्छ कुराहरू।
अब यो प्राय तपाईँको हाम्रो क्लास 12सम्म चाहिँ हामीले नर्मल्ली पेपरमै चाहिँ एप्लिकेसन भरेर इक्जाम दिने या कुनै पनि फर्म त्यसरी चाहिँ फिलअप गर्ने भएकोले चाहिँ एक टाइपको स्टुडेन्टहरूमा बानी परेको हुन्छ।
हजुर हजुर अँ
तर झट्टै यो इलेक्ट्रोनिकमा जाँदाखेरि अनलाइनबाट चाहिँ गर्नु पर्दाखेरि चाहिँ अलिकति पजल्ड भएको जस्तो, पसिना जबरजस्ती आएको जस्तो होइन, गर्न आएन कसलाई समातौँ कसलाई भनौँ जस्तो खालको प्रब्लम हुन्छ नि त।
हजुर अँ हजुर अँ हजुर हजुर हजुर।
अनि यो ट्याकल गर्ने बेला चाहिँ आखिरमा कसरी चाहिँ डिल गर्नु पर्दो रहेछ यस्तो खालको सिचुएसन चाहिँ?
अब यसको लागि चाहिँ तपाईँलाई अलिकति सिनियरहरूको हेल्प पनि चाहिन्छ होइन। त्यसको लागि चाहिँ अगाडि मतलब अगाडि स्कलरसिप पाइसक्नु भएको मान्छेहरूबाट पनि हेल्प लिन सक्यो र तपाईँले चाहिँ युट्युब च्यानलबाट पनि हेल्प लिन सक्नुहुन्छ। हाम्रो इजी my learning च्यानलमा चाहिँ दाइहरूले स्पेसल्ली गोल्डन जुब्ली स्कलरसिपको लागि भनेर चाहिँ डकुमेन्ट्सहरू के कस्ता डकुमेन्ट्सहरू चाहिँ हुन्छ, स्याम्पलहरू भयो, स्याम्पलहरूदेखि लिएर तपाईँलाई मेल आएको हुन्छ जुन एम्बेसीबाट, त्यसको चाहिँ रिप्लाई कसरी गर्नेदेखि लिएर हरेक कुराको गाइडेन्स चाहिँ उहाँहरूले गर्नुहुन्छ। मैले पनि त्यो हेल्प उहाँहरूबाट पाएको थिएँ र मलाई चाहिँ सहज भयो।
कतिको हेक्टिक हुन्छ यो प्रोसेस, एकदम गाह्रो कि एकदम दिमाग खाने, कस्तो सिम्पली भन्नु पर्दाखेरि?
त्यस्तो गाह्रो पनि होइन, तर तपाईँले चाहिँ त्यहाँ मागेको डकुमेन्ट्सहरू चाहिँ तपाईँले चाहिँ कलेक्ट गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ अलिक केही समस्याहरू आउन सक्छन्, त्यो कुराहरू चाहिँ हुन्छ। त्यस्तै हो, त्यस्तो गाह्रो होइन। फर्म फिलअप गर्ने प्रोसेस पनि त्यस्तो अप्ठ्यारो चाहिँ होइन, तर पनि आफूले आफूलाई चाहिने डकुमेन्ट्सहरू चाहिँ सबै कुराहरू कलेक्ट गर्नलाई चाहिँ अलिक टाइम चाहिँ लाग्छ।
यो कम्प्लिटली अनलाइन मात्र, अनलाइनबाटै सकिने प्रोसिजर हो कि बेला बखतमा इन्डियन एम्बेसी पनि जानुपर्ने हुन्छ, के हुन्छ?
हजुर, यो चाहिँ फर्म चाहिँ तपाईँले अनलाइन नै भर्नुपर्ने हुन्छ। एप्लिकेसन चाहिँ तपाईँले अनलाइनबाट नै फर्स्टमा चाहिँ डकुमेन्ट्सहरू तपाईँले ओरिजिनल डकुमेन्ट्सहरू र प्लस नोटराइज डकुमेन्टहरू पनि सबै कुराहरू त्यहीँबाट अपलोड गर्नुपर्ने हुन्छ। र पछि चाहिँ तपाईँ if shortlist हुनुभयो भने चाहिँ तपाईँलाई एम्बेसीको तर्फबाट मेल आउँछ र त्यो मेलको मार्फत चाहिँ तपाईँले फिजिकल भेरिफिकेसन गर्नको लागि चाहिँ तपाईँ इन्डियन एम्बेसी नै जानुपर्ने हुन्छ।
ए भनेको कल नआइकन चाहिँ मेल आउँछ, भनेपछि टाइम टु टाइम मेल चाहिँ चेक गरिरहनु पर्यो।
मेल आउँछ हजुर। मेल चाहिँ हजुर चेक चाहिँ गरिरहनु पर्यो, रेगुलरली चेक गरिरहनु पर्ने हुन्छ।
तपाईँको जस्तै भनौँ, तपाईँले एकचोटि फर्म भर्नुभयो, अनलाइन फर्म भरिसकेपछि चाहिँ विदिन कति टाइम पछि चाहिँ यो मेल आउँछ?
हजुर, फर्म भरिसके पछाडि चाहिँ अबाउट 2 to 3 मन्थ्सको बिचमा चाहिँ तपाईँको मेल चाहिँ आउँछ।
ए ओके
पहिला चाहिँ तपाईँ सर्टलिस्ट हुनुभयो भनेर मेल आउँछ, सेलेक्सनको मेल चाहिँ त्यसपछि आउँछ।
ओके। सो अब यो जुन मेल आउँछ होइन, यो अब हाम्रो जिजेएसएसको स्किमले चाहिँ कुन कुन स्ट्रिमको स्टुडेन्टहरूलाई फोकस गर्छ त?
गोल्डन जुब्ली स्कलरसिप स्किम चाहिँ मेनली नेपालको ब्याचलर लेभलमा हुने सबै मेजर स्ट्रिमहरूको लागि हो यो खासमा चाहिँ। जस्तै मेडिकलको लागि एमबिबिएस, बिडिएस भयो होइन, यिनीहरूको लागि भयो, अनि यता ब्याचलर इन इन्जिनियरिङ भयो, बिटेक अनि ब्याचलर इन आर्किटेक्चर, बिएएमएसहरूको लागि भयो र अरू कोर्सेसहरू पनि यसमा चाहिँ इन्क्लुड हुन्छ, जस्तै बिबिए, बिएससी भयो, बिबिएस, यस्तो कुराहरू पनि, यस्तो कोर्सेसहरू पनि इन्क्लुडेड छ। र हाम्रो चाहिँ कोर्स अनुसारको चाहिँ स्कलरसिप अमाउन्ट पनि पर एनम छुट्टै छुट्टै नै रहेको छ। एमबिबिएस, बिडिएसहरूको लागि चाहिँ पर एनम तपाईँको 48,000 रुपिज आउँछ। त्यो चाहिँ 5 इयर्सको ड्युरेसनको लागि आउने हो। र हाम्रो बिई, बिआर्क अनि बिटेकहरूको लागि चाहिँ 48,000 नै हो रुपिज, अनि यो चाहिँ 4 इयर्सको ड्युरेसनको लागि आउँछ। अरू अन्य कोर्सेसहरूको लागि चाहिँ 38,000 फर 3 इयर्सको लागि चाहिँ आउँछ।
ए ओके।
सो यो स्कलरसिप फुल 5 वर्ष या भनौँ न 4 वर्ष आउनको लागि चाहिँ स्टुडेन्ट्सले चाहिँ आफ्नो अन्डर ग्राड या भनौँ न ब्याचलर लेभलको पर्फर्मेन्समा चाहिँ कसरी आफ्नो ट्र्याक मेन्टेन गर्नुपर्छ त?
हजुर हजुर। गोल्डन जुब्ली स्कलरसिपलाई कन्टिन्यू राख्नको लागि चाहिँ तपाईँले इच इयर 31 डिसेम्बर भन्दा अगाडि चाहिँ आफ्नो प्रिभियस इयरको अब इयरली बेसिसमा हुन्छ वा सेमिस्टर बेसिसमा हुन्छ, तपाईँले मार्कसिट चाहिँ आफ्नो अपलोड गर्नुपर्ने हुन्छ होइन। अनि मार्कसिटको साथसाथै सर्टिफिकेट अफ प्रमोसन भनेर चाहिँ तपाईँको प्रिन्सिपलले वा एचओडीले चाहिँ इस्यु गर्नुभएको सर्टिफिकेट अफ प्रमोसन पनि तपाईँले चाहिँ इन्डियन एम्बेसीलाई चाहिँ अपलोड गर्नुपर्ने हुन्छ मेलको मार्फतबाट।
सुरुमा फर्म भर्नुभयो, एउटा लामो प्रोसेस, 2-3 महिनाको ग्याप, त्यसपछि सेलेक्सन। अब सेलेक्सन भएँ भनेर सुरुमा त्यो मोमेन्ट तपाईँलाई याद छ, म सेलेक्ट भएँ भन्दाखेरि थाहा पाएको मोमेन्ट यसो सेयर गरिदिनुहोस् न, कस्तो भएको थियो?
हजुर, थाहा छ, याद छ, याद छ। एकदमै खुसी लाग्थ्यो त्यो बेला चाहिँ, ट्याक्क मेल आएको रहेछ इन्डियन एम्बेसीबाट, अनि ट्याक्क मेल हेरेँ अनि तपाईँ सेलेक्ट हुनुभएको छ अनि गोल्डन जुब्ली स्कलरसिप डेको लागि चाहिँ तपाईँलाई इन्भिटेसन छ भनेको देख्दाखेरि चाहिँ खुसी लागेको थियो, राम्रो लागेको थियो त्यति बेला चाहिँ।
फ्यामिलीलाई इन्फर्म गर्दाखेरि मैले स्कलरसिप पाएँ इन्डियन एम्बेसीबाट भन्दाखेरि चाहिँ कस्तो रेस्पोन्स पाउनु भएको थियो त?
हजुर, उहाँहरू पनि खुसी नै हुनुभएको थियो, राम्रै लागेको थियो, सबै ठिकै थियो।
अब यो जुन प्राय कतिलाई त स्कलरसिप हुन्छ भन्ने थाहा हुँदैन होइन, स्टुडेन्ट लाइफमा स्कलरसिप क्र्याक गर्नुको कस्तो इम्पोर्टेन्स हुन्छ त भन्ने कतिलाई थाहा पनि हुँदैन होइन।
हजुर हजुर, एकदम।
तर एज अ स्टुडेन्ट लाइफमा स्कलरसिप पाउनु भनेको चाहिँ एज अ एकाडेमिकली पनि एज अ स्टुडेन्टको पर्सनालिटीलाई पनि कतिको प्लस पोइन्ट हुन्छ त?
हजुर, स्कलरसिप चाहिँ अब सबैलाई यो कुराहरू अब थाहा पनि हुँदैन, अब इन्डियन एम्बेसीको नोटिसहरू यताउता यस्तो सबै कुराहरू सबै थाहा हुँदैन पनि, अपडेट हुँदैन। सो स्कलरसिप चाहिँ इम्पोर्टेन्ट नै हुन्छ। जस्तै अब नेपालमा बसेर ब्याचलर गरिरहनु भएको छ भनेदेखि चाहिँ तपाईँलाई चाहिँ स्कलरसिपले फाइनेन्सियल सपोर्टदेखि लिएर तपाईँलाई तपाईँको पर्सनालिटी डेभलपमेन्टमा पनि अलि हेल्प गर्छ। तपाईँहरूले स्कलरसिपहरू पाउनुभएको छ भने त्यो अलिक छुट्टै नै हुन्छ होइन। सो लेटेस्ट अपडेटहरूको लागि चाहिँ तपाईँ हाम्रो इजी my लर्निङसँग चाहिँ तपाईँ कनेक्टेड रहन सक्नुहुन्छ। उहाँहरूले पनि यस्तो स्कलरसिपहरूको बारेमा र अरू अरू लर्निङको बारेमा पनि उहाँहरूले चाहिँ अपडेट गराइरहनुहुन्छ, कनेक्ट रहन सक्नुहुन्छ।
अब नर्मल्ली दिवस त अब इन्जिनियरिङको स्टुडेन्ट होइन, नर्मल इन्जिनियरिङ स्कलरसिप बाहेक पढ्दाखेरिको अहिले कलेजहरूको फिसको रेन्ज कस्तो छ होइन, स्कलरसिप पाइसकेपछि चाहिँ कतिको चाहिँ फाइनेन्सियली हेल्प हुन्छ त?
हजुर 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 हजुर। कलेजको फिसको कुराकानी गर्ने भने कलेजहरूको फिस अलिकति महँगै नै हुन्छ होइन। अलिकति भनौँ अब इन्जिनियरिङ, अब एमबिबिएस भयो होइन, यता मेडिकल फिल्डतिर पढ्ने विद्यार्थीहरूको लागि चाहिँ अलिकति पैसा म्यानेज गर्नु पनि अलिकति गाह्रै कुरा हो होइन। र गोल्डन जुब्ली स्कलरसिपले चाहिँ फाइनेन्सियल सपोर्ट दिन्छ तपाईँहरूलाई होइन। तपाईँहरूलाई अब पकेट मनीदेखि लिएर तपाईँलाई हरेक कुरामा खर्च भइरहेको हुन्छ, त्यो कुराहरूमा पनि त्यसले चाहिँ फुलफिल गर्ने काम गर्छ।
सो यो जुन मेन एप्लिकेसनको लागि चाहिँ जे जे डकुमेन्ट्सहरू तयार पार्नुपर्छ एउटा स्टुडेन्टले, त्यो चाहिँ के के डकुमेन्टहरू चाहिँ कलेक्ट गर्नु राख्नु बुझाउनु पर्दो रहेछ?
हजुर हजुर। गोल्डन जुब्ली स्कलरसिपको लागि चाहिँ मेन डकुमेन्ट्स के के चाहिन्छन् भने फर्स्टमा आफ्नो फोटो चाहिँ चाहिने भइहाल्यो, आफ्नो सिटिजनसिप पनि चाहियो, अनि सँगसँगै बाबा मम्मीको सिटिजनसिप चाहियो, अनि आफ्नो प्लस टूको मार्कसिट चाहियो, इन्कम प्रुफ सर्टिफिकेट भन्ने जुन वडाले बनाइदिन्छ त्यो कुरा चाहियो, अनि अर्को भनेको पर्सेन्टेज कन्भर्टेड सर्टिफिकेट पनि, त्यो तपाईँले जुन मार्कसिट हुन्छ त्यसलाई चाहिँ इक्विभ्यालेन्ट पर्सेन्टेजमा चाहिँ कन्भर्ट गरेको एउटा सर्टिफिकेट तपाईँले स्कुलमा बनाउन सक्नुहुन्छ, त्यो चाहिँ त्यो कुरा चाहियो। र अर्को भनेको चाहिँ कलेजको रिकमेन्डेसन लेटर, तपाईँ जुन कलेजमा पढिरहनु भएको छ त्यो कलेजको चाहिँ रिकमेन्डेसन लेटर चाहिँ चाहिन्छ। त्यति कुराहरू चाहिँ मेन डकुमेन्ट्सहरू चाहिँ त्यो कुराहरू भयो।
अनि यो डकुमेन्ट्सहरूलाई नोटरी गर्नुपर्ने पनि प्रोसेस हुँदो रहेछ, त्यो चाहिँ कतिको झन्झटिलो हुन्छ?
हजुर, नोटरी गर्ने कुरा भनेको चाहिँ तपाईँले नजिकैको नोटरी कार्यालयमा गएर, नोटरी अफिसमा गएर चाहिँ गराउन सक्नुहुन्छ। त्यस्तो झन्झटिलो भन्ने चाहिँ हुँदैन, सजिलै गर्न सकिन्छ।
सो नोटरी क्लब भनेको चाहिँ युजली लयरहरूको ल फर्ममा चाहिँ गएर गरिन्छ।
हजुर हजुर
ओके, सो यही भन्दै गर्दाखेरि चाहिँ अब यो यत्रो प्रोसेस सकेपछि तपाईँले अब यो फुल्ली सेलेक्टेड भनेर जुन फाइनल इमेल पाउनुभयो, फाइनल इमेल पाएर जब तपाईँ एम्बेसी जानुभयो, एम्बेसीमा जुन त्यो सानो प्रोग्राममा एज अ स्कलरसिप होल्डर भनेर तपाईँको कलेजलाई रिप्रेजेन्ट गर्दा या नेपाललाई नै रिप्रेजेन्ट गर्दाखेरिको त्यो मोमेन्टलाई चाहिँ थोरै डिस्क्राइब गरिदिनु न, कस्तो थियो?
हजुर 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 हजुर। एकदमै प्राउड फिल भएको थियो, एकदमै राम्रो लागेको थियो होइन। स्कलरसिप होल्डर भयो, अवार्डी भनौँ न होइन, एकदमै खुसी लागेको थियो।
कार्यक्रम पनि त्यहाँ भव्य नै भएको थियो। लगभग त्यहाँनिर चाहिँ एम्बेसीकै ठुला मान्छेहरू सबै हुनुहुन्थ्यो। साथसाथै नेपालका अरू युनिभर्सिटीहरू केयु, टियु, पियुदेखि लिएर सबै त्यहाँका चाहिँ मेन मान्छेहरू चाहिँ त्यहाँ प्रेजेन्ट हुनुहुन्थ्यो। सो त्यहाँनिर चाहिँ साथसाथै अर्को चाहिँ त्यहाँ अवार्ड सेरिमनी पनि थियो, जुन अगाडिका गोल्डन जुब्ली स्कलरसिप होल्डरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ if academic आफ्नो करियरमा चाहिँ केही कन्ट्रिब्युसनहरू गर्नुभएको छ, आफ्नो रिसर्चहरू गर्नुभएको छ वा उहाँहरूले चाहिँ राम्रो मार्क्स अब्टेन गर्न सक्नुभएको छ भने चाहिँ जस्तै मेडिकल भयो होइन, यता आफ्नो म्यानेजमेन्टतिर पनि भयो, सबै पहिले जुन उहाँहरूले गोल्डन जुब्ली स्कलरसिप पाउनुभएको छ र आफ्नो एकाडेमिक करियरमा चाहिँ आफूले कन्ट्रिब्युसन दिनुभएको छ, केही उपलब्धि हासिल गर्नुभएको छ भने चाहिँ उहाँहरूलाई पनि त्यहाँनिर चाहिँ अवार्डहरू चाहिँ दिनुभएको थियो। उहाँहरूले पनि अवार्ड पाउनुभएको थियो त्यहाँनिर चाहिँ।
सो भनेपछि यो जुन जीजेएसएसको स्कलरसिप स्किम छ, यसमा चाहिँ तपाईँलाई एकचोटि तपाईँले स्कलरसिप पाउनुभयो भनेर मात्र तपाईँलाई छोडिँदैन कि यदि तपाईँको लाइफमा फर्दर अचिभमेन्टहरू भयो भने चाहिँ एम्बेसीले चाहिँ पटक पटक तपाईँसँग कन्ट्याक्टमै रहिरहन्छ।
हजुर हजुर हजुर, कन्ट्याक्टमै रहिरहन्छ तपाईँले चाहिँ।
सो यो भनेको चाहिँ राम्रै कुरा हो।
राम्रो कुरा हो, एकदमै राम्रो कुरा हो।
हजुर। अनि एज अ यसरी स्कलरसिप होल्डर भएर अगाडि बढ्दै गर्दाखेरि फर्दर जो क्लास 11मा पढ्दै हुनुहुन्छ, क्लास 12मा हुनुहुन्छ या जसले चाहिँ अब ब्याचलर जोइन गर्ने सोचिरहनु भएको छन् होइन, उहाँहरूको लागि चाहिँ यो मोस्टली जीजेएसएस स्कलरसिपको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ त?
हजुर हजुर हजुर। यदि तपाईँहरू चाहिँ अब गोल्डन जुब्ली स्कलरसिप चाहिँ को लागि चाहिँ अप्लाई गर्न सोच्दै हुनुहुन्छ आफ्नो ब्याचलर लेभलमा, अब फर्स्ट इयरमा पढ्दै गर्दाखेरि चाहिँ तपाईँलाई अब गोल्डन जुब्ली स्कलरसिप अप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुराहरू भनेको मेन चाहिँ तपाईँले अपलोड गर्ने डकुमेन्टहरू भयो। तपाईँ इफ स्कलरसिपको लागि एलिजिबल हुनुहुन्छ भने चाहिँ तपाईँले तपाईँको डकुमेन्टहरू चाहिँ प्रपरली बनाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ तपाईँलाई हेल्प चाहिन्छ भने चाहिँ हाम्रो इजी my learning YouTube च्यानलमा चाहिँ तपाईँले यसको डकुमेन्ट्सहरूको स्याम्पलको बारेमा, फर्म फिलअप प्रोसेसको बारेमा र अन्य तपाईँलाई केही डाउट छ भने पनि उहाँहरूसँग कनेक्टेड रहन सक्नुहुन्छ। सो उहाँहरूले चाहिँ हेल्प गर्नुहुन्छ। सो उहाँहरूलाई फलो गर्न सक्नुहुन्छ वाट्सएपमा, युट्युबमा, फेसबुक, इन्स्टाग्राममा चाहिँ इजी my learning टिमलाई चाहिँ फलो गर्न सक्नुहुन्छ।
यो जुन एउटा छुटेको कुरा चाहिँ जीजेएसएसको जुन यो नोटिस निस्किन्छ, यो चाहिँ प्रायः कुन इन्टेकको लागि कुन चाहिँ मन्थमा निस्किन्छ त्यस्तो केही छ? जस्तै जुलाईमा नै या सेप्टेम्बरमा नै स्कलरसिपको लागि फर्म खोल्ने भन्ने त्यस्तो केही छ त?
ए हजुर, होइन, जनरली चाहिँ स्कलरसिपको लागि चाहिँ फर्म खुल्ने भनेको अक्टोबरमा चाहिँ योपालि चाहिँ अक्टोबर 25मा चाहिँ खुलेको थियो र यसको डेडलाइन भनेको चाहिँ नोभेम्बर 19सम्म थियो फर्स्टमा चाहिँ, र पछि चाहिँ केही प्रब्लमले गर्दाखेरि चाहिँ यसको चाहिँ ड्युरेसनलाई एक्सटेन्ड गरेर नोभेम्बर 29सम्म चाहिँ राखिएको थियो। सो लगभग 1 मन्थको ड्युरेसन चाहिँ हुन्छ फर्म फिलअपको लागि। सो त्यो ड्युरेसनमा चाहिँ आफ्नो डकुमेन्ट्सहरू यताउता प्रिपरेसन गर्न चाहिँ सकिन्छ इजिली।
सो अब हामी लगभग हाम्रो यो पोडकास्टको EML पोडकास्टको लास्टतिर आइसक्यौँ होइन। अब लास्टतिर आइसक्दाखेरि चाहिँ यो एक्सपिरियन्स कस्तो भयो EML पोडकास्टमा आफ्नो एक्सपिरियन्स सेयर गर्दाखेरिको? अर्को भनेको चाहिँ फर्दर जो अपकमिङ ग्रोइङ स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूलाई केही मेसेज या आफ्नो साथीभाइहरूलाई या केही भन्न मन लाग्छ भने प्लिज भनिदिनुहोस्।
पोडकास्ट चाहिँ एकदमै रमाइलो भयो, नयाँ एक्सपिरियन्स भयो, मेरो लाइफकै फर्स्ट पोडकास्ट हो यो चाहिँ, र एकदमै रमाइलो भयो। र अब फ्युचरमा अब जसले पनि गोल्डन जुब्ली स्कलरसिपहरूको लागि वा अन्य कुनै महात्मा गान्धी स्कलरसिप भयो र अरू कुनै स्कलरसिपहरूको लागि चाहिँ अप्लाई गर्दै हुनुहुन्छ, तपाईँलाई प्रोपर गाइडेन्स चाहिन्छ भने चाहिँ हाम्रो इजी my learning टिमलाई चाहिँ फलो गर्न सक्नुहुन्छ, उहाँहरूलाई फलो गर्न सक्नुहुन्छ। वाट्सएपमा, युट्युबमा, फेसबुकमा भयो, इन्स्टाग्राममा उहाँहरूले फलो गर्न सक्नुहुन्छ। उहाँहरूले तपाईँलाई स्कलरसिप पाउनुभन्दा अगाडि पनि हेल्प गर्नुहुन्छ, पाइसके पछाडि पनि हेल्प गर्नुहुन्छ र प्रोपर गाइडेन्स तपाईँले पाउनुहुन्छ, आफ्नो डाउट क्लियर गर्न सक्नुहुन्छ, पर्सनल्ली उहाँहरूले हेल्प गर्नुहुन्छ र सबैलाई चाहिँ फलो गर्नुहोस् भन्न चाहन्छु।
सो आफ्नो व्यस्त समयमा पनि हाम्रो इजी my लर्निङको पोडकास्ट EML पोडकास्टमा आएर आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you. So देखिसक्नुभयो, उहाँ हुनुहुन्थ्यो दिवस चौहान, उहाँ GJSS golden jubilee scholarship scheme holder. उहाँको एक्सपिरियन्स उहाँले सुनाउनु भइसक्यो र अर्को एपिसोडमा हामी अर्को स्कलरसिप होल्डर, कुन चाहिँ स्कलरसिप होल्डर भनेर चाहिँ त्यसलाई हामी अहिले मिस्ट्रीमै राख्छौँ, तर पक्कै पनि छिटो नै अर्को एपिसोडमा चाहिँ अर्को स्कलरसिप होल्डरसँग एक्सपिरियन्स उहाँको सुनाउनको लागि हामी फेरि पनि उपस्थित हुने नै छौँ। त्यति बेलासम्म इजी my लर्निङलाई एक्सप्लोर गर्नुहोस्। इजी my लर्निङको डिफ्रेन्ट स्कलरसिप स्किमहरू के के छ भनेर हामीले भिडियो पनि बनाएको छौँ, त्यसको लिङ्क पनि तल छ, डिस्प्लेमा छ, प्लिज गएर हेर्नुहोस्। र Easy My Learning is all about exploring yourself, educating yourself and embracing yourself. Thank you.